विभिन्न किसिमका धेरै किसिमका हामीले मापदण्डहरू, नीतिगत सुधारहरू गरेर अहिले वन तथा वातावरण मन्त्रालयमा सधैँ लाग्दै आएको वन विकास विरोधी, वन विभिन्न खाले वनले खेप्दै आएका आरोपहरूबाट हामीले धेरै हदसम्म हाम्रो प्रयास अगाडि बढेको छ। विभिन्न खाले विद्यमान हाम्रा धेरै पुराना ऐनहरू छन्, धेरै पुराना नियमावली अनुसार हामीले काम गर्नुपर्ने हुनाले अहिले समय सापेक्ष हामीले ऐन नियमहरू र उसलाई परिमार्जन गर्दै हामी अगाडि बढ्दै विकासलाई सहजीकरण गर्दै देशमा दिगो आर्थिक विकास निर्माणमा वन तथा वातावरण मन्त्रालयको भूमिका महत्त्वपूर्ण रहोस् भन्ने हिसाबले हामीले अहिलेको बजेटमा नीति र कार्यक्रममा पनि धेरै सुधार गर्दै आएका छौँ। जहाँसम्म इपानमा पर्न गएको समस्याका बारेमा अहिले धेरै आयोजनाहरू मैले अघि पनि अनुरोध गरेँ, सम्मानित सर्वोच्च अदालतको परमादेशका कारणले यो अगाडि बढाउन सकिएको छैन। हामीले यो बिचमा नियमावली संशोधनको प्रक्रिया धेरै अगाडि बढिसकेको अवस्था थियो, तर सम्मानित सर्वोच्च अदालतको पूर्णपाठ आउने एकदमै छिटो आउँदैछ भन्ने प्रक्रियामा हामी सबैले भनेको हुनाले त्यो कुरा आइसकेपछि त्यही ढङ्गले अगाडि बढ्नका लागि हामी अलि नियमावली पर्खाइमा रहेको छ।